काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले कांग्रेस र एमालेका नेताका नाममा करोडौंको कार्यक्रम गर्न नमान्दा नगरसभा बैठक रोकिएको बताएका छन्। शुक्रबार दिउँसो सामाजिक सञ्जाल मार्फत मेयर शाहले कांग्रेसका संस्थापक बीपी कोइराला र एमालेका तत्कालीन महासचिव मदन भण्डारीको नाममा बजेट छुट्याउन नमान्दा नगरसभाको बैठक रोकिएको बताए।
विराटनगर 3 पैने स्थित BSN school of hotel म्यानेजमेन्टमा कक्षा 11मा नयाँ शैक्षिक सत्रका लागि भर्ना खुल्यो। Exclusive college of hotel management in Biratnagar.
UML कांग्रेसले बीपी कोइराला र मदन भण्डारीको नाममा करोडौंको कार्यक्रम गरौं भन्नुभयो। मैले चार स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठको नाममा गरौं भने उनले लेखेका छन्। स्वतन्त्र सेनानी शहीदहरू भन्दा आफ्नो नेताहरूको योगदान धेरै देखेको मेयर शाहको आरोप छ। सायद कांग्रेस एमालेलाई नेपालको क्रान्तिमा उहाँहरू भन्दा धेरै कांग्रेस एमालेको नेताहरूको योगदान धेरै देख्नुभयो होला। त्यसपछि आज बस्ने नगरसभाको बैठक रोकेर जानुभयो। उनले भने, बैठक आज बिहान 8 बजे बोलाइएको थियो। आजको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पारित गर्ने तयारी थियो, तर बैठकमा मेयर बालेन शाह नै नआएको काठमाडौँ महानगरपालिका 1 का वडा अध्यक्ष भरतलाल श्रेष्ठले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बैठकमा छलफल गर्न तयारी नपुगेकाले नगरसभा स्थगित गरिएको बताएका छन्। गत सोमबारको नगरसभा बैठकमा चार दलका जनप्रतिनिधिले नीति तथा कार्यक्रममा साझा संशोधन हाले पनि त्यसलाई बालेनले स्वीकार गरेका थिएनन्। नीति तथा कार्यक्रम पारित नगरिकन बजेट प्रस्तुत गरिएको थियो। कार्यक्रममा उपमेयर सुनिता डंगोलले भने सबै पक्षलाई मिलेर जान सुझाएकी थिइन्। उनले मेयर बालेनलाई समेत सच्चिन सुझाव दिएकी थिइन्। बालेनले नेताका नाममा बजेट नदिएपछि बैठक स्थगित भएको बताइरहँदा बालेनले काठमाडौँ महानगरपालिकाको मेयर भएको पहिलो वर्ष नेताका नाममा प्रतिष्ठान, फाउन्डेसन र संघ संस्थालाई 12 करोड रुपैयाँ भन्दा बढी रकम वितरण गरेको पाइएको छ। महालेखाको प्रतिवेदन अनुसार उनले ती प्रतिष्ठान, फाउन्डेसन र संघ संस्थालाई अनुदान स्वरूप उक्त रकम आर्थिक वर्ष 2079-80 मा उपलब्ध गराएका हुन्। महालेखा परीक्षकको कार्यालयले हालै सार्वजनिक गरेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदनमा यसरी बाँडिएको रकमको सम्बन्धमा प्रश्न उठाइएको छ। प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2079-80 मा संघीय तथा प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम र पालिकाबाट स्वीकृत नीति तथा कार्यक्रम अनुसार करिब 100 जना विशिष्ट व्यक्तिहरूका नाममा स्थापित प्रतिष्ठान, फाउन्डेसन र अन्य संघ संस्थालाई अनुदान रकम वितरण गरिएको छ। प्रतिवेदनमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 30 लाख रुपैयाँ, बीपी कोइराला प्रतिष्ठानलाई 1 करोड 20 लाख रुपैयाँ, पुष्पलाल स्मृति प्रतिष्ठानलाई 1 करोड 20 लाख रुपैयाँ र गणेशमान सिंह प्रतिष्ठानलाई 1 करोड 20 लाख रुपैयाँ अनुदान स्वरूप उपलब्ध गरिएको उल्लेख गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2079-80 मा जीपी कोइराला प्रतिष्ठानलाई 1 करोड 20 लाख रुपैयाँ, सुशील कोइराला प्रतिष्ठानलाई 1 करोड 20 लाख रुपैयाँ, राम राजा प्रसाद सिंह प्रतिष्ठानलाई 75 लाख रुपैयाँ, गजेन्द्र नारायण सिंह प्रतिष्ठानलाई 75 लाख रुपैयाँ, पोस्ट बहादुर बोगटी फाउन्डेसनलाई 75 लाख रुपैयाँ र महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानलाई 60 लाख रुपैयाँ अनुदान स्वरूप प्रदान गरिएको प्रतिवेदनमा देखाइएको छ। त्यही वर्ष शहीद प्रतिष्ठान नेपाललाई 75 लाख रुपैयाँ, शहीद तथा बेपत्ता योद्धा शान्ति फाउन्डेसन नेपाललाई 75 लाख रुपैयाँ, इन्द्रेणी सांस्कृतिक विकास केन्द्रलाई 75 लाख रुपैयाँ र प्रज्ञा स्मृति प्रतिष्ठान चितवन काठमाडौँ महानगरपालिका रुद्रमतीलाई 75 लाख रुपैयाँ अनुदान स्वरूप दिएको छ।